Welcome back. कस्तो फिल भइरहेछ नेपाल आउनु आज नेपाल आउनु भइरहेछ, कतिको एक्साइटेड?
घरेलु मैदान एक्साइटेड छौँ। फेरि नेपाललाई रिप्रेजेन्ट गर्न पाउँदा अनि त्यो होम क्राउड अनि होम ग्राउन्ड अभियसली एउटा प्राउड मोमेन्ट हो। सिङ्गो हामी खेलाडी मात्र नभएर सिङ्गो नेपालीहरूको लागि एउटा चाहिँ फेरि एकचोटि मौका आएको एकदम एक्साइटेड छु।
यो पटक अलिकति फरक तरिकाले छ, कस्तो छ टिमको सङ्ख्या अपोनेन्टको सङ्ख्या त्यो हेर्दाखेरि चाहिँ किर्गिजस्तान पनि म्यानमारसँग ठुलो म्याचसँग खेल्दैछौँ। त्यो हिसाबले चाहिँ यो पटकको टुर्नामेन्टलाई चाहिँ कसरी लिनुभएको छ?
यस्तो हो, अब सबै टिमसँग खेलिसकेका छौँ, त्यो छुट्टै किसिमको एक्सपिरियन्स छ हामीसँग। तर पहिला जति बेला अब 4-5 वर्ष अगाडि हामीले त्यही टिमसँग खेल्दा र अहिलेको टिममा भास्ट डिफ्रेन्ट होला, हामीमा पनि त्यो डिफ्रेन्ट छ नै। अनि अभियसली फुटबल हो, होम ग्राउन्ड हो, होम ग्राउन्डमा अलिकति गाह्रो हुन्छ सम्हालेर खेल्नुलाई। अनि मिस्टेक भइहाल्यो भने त्यो क्राउडले गर्दाखेरि अझै नर्भसनेस आउन सक्ने चान्सेस हुन्छ। अनि अझै हतारिने बानी हामी नेपालीमा छ, त्यो एउटा कन्टिन्यू हुनसक्छ। सो सबै टिमहरू राम्रो छ अनि एकदमै कम्पिटेटिभ गेम हुन्छ। अनि आम नेपाली फुटबल फ्यान्सहरूलाई पनि एउटा चाहिँ जहिले सबैले अब इन्डियासँग बङ्गलादेशसँग खेलिरहँदाखेरि एउटा छुट्टै अपोनेन्ट पाउँदाखेरि अभियसली उहाँहरूलाई पनि हेर्न मजा आउँछ होला। र लास्ट टाइम अब वाफमा पनि हामीले लेबनानसँग जित्नेले गर्दाखेरि अझै हाम्रो नेपाली महिला फुटबल टिमको चाहिँ हाइट अझै माथि बढेको थियो। सो फेरि त्यही रिजल्टलाई चाहिँ हामी कन्टिन्यू गरेर अझै नेपालीहरू जति पनि हाम्रो नेपाली फुटबल फ्यान्सहरू देशभित्र हुनुहुन्छ बाहिर हुनुहुन्छ उहाँहरूलाई अझै एकचोटि फेरि खुसीको क्षण ल्याउने सुवर्ण अवसर छ। सो त्यसलाई चाहिँ हामी क्याच गर्नेछौँ।
36 वर्ष भयो नेपालले अन्तर्राष्ट्रिय वर्ल्ड कप खेल्न थालेको, 12वटा फाइनलमा हामी पुगिसकेका छौँ होइन। र यो एउटा किसिमको छटपटी नेपाली महिला फुटबलमा छँदैछ कि उपाधि जिताउने हो होइन। त्यो हिसाबले चाहिँ यो पटक तपाईँले चाहिँ कसरी हेर्नु भएको छ, नेपाली टिमको पर्फर्मेन्स के हुन्छ, हामी उपाधि जित्न सक्छौँ अथवा के हुन्छ?
स्टार्टिङको जर्नीमा पनि अब सिनियर दिदीहरूले पनि अब जित्नको लागि खेल्नुभयो, जो हामीले जित्नको लागि पनि खेलेको थियो। र अभियसली सानोतिनो सानोतिनो जुनसुकै टुर्नामेन्ट भए पनि हाम्रो लागि उति नै इम्पोर्टेन्ट हुन्छ र हुन्छ पनि। र यो कम्पिटिसन हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। फेरि एकचोटि हामीले चाहिँ यो रिजल्टलाई ब्रेक गरेको छौँ। भोलिको दिनमा हामीले चाहिँ पोजिटिभ रिजल्ट दिनलाई चाहिँ त्यो एउटा कन्टिन्यू एउटा चाहिँ नयाँ जर्नी स्टार्ट हुन्छ जस्तो लाग्छ। सो हामी त्यसको लागि एकदमै फोकस छौँ र फोकस हुन्छौँ पनि। जुन एउटा कोचिङ स्टाफ अनि जति पनि क्याप्टेन सिनियर प्लेयरहरूले अनि प्रीति बहिनीहरूको इन्टरभ्यू सबैको हेरिरहेको छु, सबैलाई फलो गरिरहेको छु। एभ्रिडे ट्रेनिङको फिडब्याकहरू पनि प्लेयरहरूबाट लिइरहेको छु। सो मलाई लाग्छ यसपालि अलिकति फरक किसिमले हामीले प्रदर्शन गर्न सक्यो भने अभियसली हामीले चाहिँ यो टाइटल चाहिँ घरमै राख्छौँ भन्ने चाहिँ मलाई आशा छ।
टफ अपोनेन्ट कसरी हेर्नुहुन्छ अपोनेन्टलाई चाहिँ अलिकति
अपोनेन्ट किर्गिस्तान पनि राम्रो छ, लेबनान लास्ट टाइम हामीलाई 2-1 जितेको थियो। म्यानमार ऱ्याङ्किङ वाइज अनि ट्याक्टिकल वाइज हेर्दा एकदमै राम्रो छ, फास्ट छ उनीहरू। हामी खेलिसकेको छौँ। सो त्यही भएर सबै कम्पिटिटर्सहरू राम्रो हुन्छ।
जस्तो यो पटक तिनजना हाम्रो नेपाली टिमकै खेलाडीहरू विदेशी खेलाडीहरू पनि खेल्नु भएको छ, यसले चाहिँ टिमलाई कतिको सहज बनाउँछ जस्तो लाग्छ अथवा बलियो बनाउँछ जस्तो लाग्छ?
अभियसली हामी मात्रै होइन, घरेलु लिग पनि भइरह्यो अनि सबै प्लेयरहरू पनि यहाँ घरेलु लिगमा बिजी छ। त्यसले गर्दाखेरि मलाई लाग्छ हामी बाहिर खेल्नुभन्दा उहाँहरूलाई अझै धेरै धेरै म्याच भइसक्नु भएको मलाई लाग्छ अब हामीले भन्दा बढी म्याच एक्सपिरियन्स उहाँहरूसँग छ जति हामी नेपालको महिला खेलिसक्नु भएको। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यहाँ गएर केही प्रोफेसनल ट्रेनिङ सिकेको छौँ, त्यो कुरालाई हामीले चाहिँ टिममेट्समा चाहिँ सेयर गर्नेछौँ पक्कै पनि। र अब यहाँको जुन लिगले गर्दाखेरि एज अ प्लेयरको जुन एउटा चाहिँ उहाँहरूको लेभल बिल्डअप भइरहेको छ। सो टिम चाहिँ हामी बाहिर खेल्दा पनि यहाँ खेल्दा पनि लाइक सिमिलर छौँ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको पर्सनल चाहिँ एक्सपिरियन्स चाहिँ कस्तो भयो फ्रान्सको खेल्दाखेरि? अलिकति एक्सपिरियन्स सेयर गरिदिनुहोस्।
अभियसली फ्रान्सको फुटबल एकदमै हाई लेभलको छ, अब कम्पिटिटर त्यत्तिकै राम्रो छ। अनि एभ्री गेम अब हाम्रो लागि एकदमै टफ थियो। इभन हामीले चाहिँ एक गेम उनीहरूको विरुद्धमा खेलिरहेको थियौँ, सबै हाम्रो न्यू स्क्वाड थियो। अब कोचिङ स्टाफहरू सबै नयाँ छ, प्लानिङहरू एभ्री डे चेन्ज हुन्छ। त्यो प्लानिङलाई फेरि एडजस्ट हुनको लागि 2 दिन लाग्छ, 3 दिन लाग्छ। त्यसले गर्दाखेरि पनि अब हाम्रो रिजल्ट चाहिँ खराब निस्किरहेको छ। So at the end let's see, हामी राम्रो रिजल्टको लागि नै फाइट गर्नेछौँ डिभिजन वानको लागि। र ओभरअल मेरो हेर्ने हो भने साफ पछाडि एक महिना मैले ब्रेक लिएँ काफ इन्जुरीले गर्दा, त्यस पछाडि टिममा छु, सो राम्रो प्रदर्शन गर्छु भन्ने आशा राख्छु।
लास्टमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much. पछिल्लो समयमा महिला फुटबललाई यति धेरै माया गर्नुभएको छ। हिजो 10,000ले चिन्नुहुन्थ्यो, आज 20,000, 30,000, 40,000, 50,000 लाखौँको सङ्ख्यामा हुनुहुन्छ। सो भोलिको दिनमा पनि यत्तिकै सपोर्ट गरिदिनुहोस्, यत्तिकै माया गरिदिनुहोस्।